यी हुन् the voice of Nepal season 7मा live राउन्डमा प्रवेश गरेका अन्तिम 16 प्रतिस्पर्धी। यीमध्ये कसले जित्ला भोइस अफ नेपालको उपाधि? कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शकवृन्द, the voice of Nepal season 7 live राउन्डमा प्रवेश गरेसँगै थप रोमाञ्चक बन्दै गएको छ। सामाजिक सञ्जालमा आएका क्रिया प्रतिक्रिया हेर्ने हो भने यसपटकको भोइस अफ नेपालले सबै सङ्गीत प्रेमीहरूको ध्यान खिचेको देखिन्छ। आउनुहोस् हेरौँ कुन कुन टिमबाट लाइभ राउन्डमा को को पुगे। सबैभन्दा पहिले चर्चा गरौँ कोच प्रमोदको। The voice of नेपालका सबैभन्दा पुरानो कोचको रूपमा चिनिएका कोच प्रमोदले सिजन 7मा अन्तिम 4 प्रतिस्पर्धीका रूपमा अगाडि सारेका प्रतिस्पर्धीहरूमा उदयपुरकी रञ्जिता विश्वकर्मा, तनहुँकी पूनम गुरुङ, भद्रपुरका युनिस लिम्बू र दार्जिलिङकी ममता छेत्री रहेका छन्। त्यस्तै कोच मेलिनाले सार्वजनिक गरेका अन्तिम 4 प्रतिस्पर्धीहरूमा लमजुङकी सञ्जिता दुरा, पाल्पाकी अञ्जना सारू मगर, ललितपुरका सियोन महर्जन र सिक्किमकी प्रणिता तामाङ रहेका छन्। त्यस्तै कोच राजुले सार्वजनिक गरेका अन्तिम 4 प्रतिस्पर्धीहरूमा दैलेखकी निता कुमारी थापा, गोर्खाका आयुष दर्नाल, रामेछापका कारसाङ शेर्पा र दार्जिलिङकी मनुमित लेप्चा रहेका छन्। त्यस्तै कोच खेमले सार्वजनिक गरेका अन्तिम 4 प्रतिस्पर्धीहरूमा जाजरकोटकी भविका पुन, सोलुखुम्बुकी छिरिङ लामु शेर्पा, दार्जिलिङकी शुभेच्छा बराइली र खोटाङका सागर संसार राई रहेका छन्। अब हेर्न बाँकी छ यीमध्ये कसले उपाधि जित्नेछ। के लाग्छ तपाईँलाई? माथि उल्लेखित कलाकारमध्ये यसपटक भोइसको उपाधि कसले जित्ला? आफ्नो भनाई कमेन्ट बक्समा लेखिदिनुहोला।